Hello guys, welcome back to my YouTube channel. It's me Prasana अन्त हजुर हुनुहुन्छ साथमा। अनि आजको भिडियो के हो भन्दाखेरि चाहिँ आज चाहिँ फाइनल्ली मेरो घरबाट चाहिँ मेरो दादा मलाई लिनुको लागि आउनुहुँदैछ। म चाहिँ भोलि माइत जाँदैछु अनि दादालाई चाहिँ मैले आज नै जबरजस्ती बोलाएको, आउनै मान्नु भएको थिएन होइन। अनि मैले जबरजस्ती आज आएर बसेर भोलि जानु नि भनेको छु, तर मान्नुहुन्छ कि हुँदैन त्यो पनि डाउट छ मलाई होइन। अनि अब चाहिँ म के गर्छु भने दादाको लागि म केही खानेकुराहरू रेडी पार्छु होइन। मैले पनि बिहानदेखि घर सफा सुग्घर गरेर चाहिँ केही पनि खानु भ्याएको छुइनँ र केही पकाउनु पनि भ्याएको छुइनँ। र अब चाहिँ म पकाउँछु अन्त दादा र म एकैचोटि खानेछौँ गाइस, हेर्दै गर्नुहोला।
सो गाइस, म चाहिँ सोचिरहेको छु के पकाउँ के पकाउँ के पकाउँ भनेर होइन। अनि चाहिँ मैले यहाँनिर माथि चाहिँ नि यस्तो हल्ला गरिदिन्छ नि यहाँनिर माथि, मलाई पुरा रिस उठ्छ यो हल्ला सुनेर चाहिँ। दिउँसो त दिउँसो भयो कि बेलुका पनि यस्तो हल्ला गरिदिन्छ, पुरा रिस उठ्छ। होमस्टेमा चाहिँ पुरा हल्ला गर्छ।
गाइज म अन्यलमा परेँ अनि त्यही भएर मैले चाहिँ बुढालाई सोधेको छु म के पकाउनु दादालाई भनेर। अन्त उसले चाहिँ अन्त म फिक्स गरिदिन्छु भनेको छ होइन। अनि उसले चाहिँ त्यहाँ सोध्दैछ के के अब मासु सासु नै पकाइदिउँ भनेर चाहिँ क्या काटेको छ कि छैन भनेर उसले सोध्दैछ। अनि यदि काटेको छ भने चाहिँ म लिन जान्छु, अनि ल्याएर चाहिँ दादालाई पकाएर चाहिँ दिनेछु, हेर्दै गर्नु होला। गाइज अब म सबैभन्दा पहिला चाहिँ दाल पकाउँदैछु होइन। दाल पकाएर भात पनि बसाउँछु, अन्त चाहिँ म सब्जी पकाउने छु। मेरो चाहिँ यहाँनिर भात अन्त यहाँनिर चाहिँ दाल पाकिसकेको छ। अनि अब मैले मासु लिएर आएँ, अन्त मैले पेस्टहरू पनि आदि बनाइसकेको छु। अनि अब चाहिँ यसलाई हालेर यसमा हालेर म मुछ्नुपर्छ। गाइस मैले आधी मासु चाहिँ राखेको छु होइन, अन्त दुईजना मात्रै हो नि त, त्यही भएर कम्ती बनाएको छु। यता हाई भन्नु न, मैले भ्लग बनाउँदैछु।
हाई।
के साह्रो हाँस उठ्दा हाई भन्यो। कस्तो भयो खाना?
जिब्रैभित्र पस्ने खालको खाना हुन्छ है।
सधैँ भित्र बस्ला नि।
बढी छ
के भन्छ अरे?
प्याच प्याच बनाएको भन्छ।
के देखाउँछ? सो गाइस हामीले चाहिँ खानासाना खाएर रेस्ट गरेर पनि सकेको। अनि अब चाहिँ हामी यो यसमा चाहिँ गेटमा चाहिँ कलर लाउने भनेको, यहाँनिर चाहिँ दादाले कलर लाउनुको लागि रेडी हुनुभएको छ। अब कस्तो लाउने हो यहाँनिर, म चाहिँ यहाँ भिडियो गर्ने, दादा चाहिँ मम्मी केले टोक्यो, दादा चाहिँ कलर लाउने।
प्लस कसले
दादाले
20 रुपियाँको चाहिँ ल्याउनु भएको
साँच्चै नि यत्रो
कति पनि हुँदैन। के फिट्ने के अरे?
फिट्यो, अलिक फिट्नुपर्छ। सो गाइज यहाँ चाहिँ दादाले कलर गरिराख्नु भएको छ। यो बाउन्ड्री चाहिँ म बिहा हुनुभन्दा अगाडि बनाएको थिएन, म बिहा भए पछाडि चाहिँ बनाएको हो, तपाईँलाई थाहा नै छ। त्यही भएर गेटहरूमा पनि कलर गरेको थिएन, त्यही भएर दादाले चाहिँ कलर गरिदिनु हुँदैछ। अनि दादाले चाहिँ दामी कलर गर्नुहुँदैछ। अनि म पनि अब सघाउँछु भनेर चाहिँ अन्त दादालाई भनेँ। अन्त दादाले चाहिँ मलाई ब्ल्याक कलर लाउनु भन्नुभएको थियो, अनि म ब्ल्याक कलर लगाएँ एकछिन। यो भिडियो चाहिँ मेरो नन्द एकछिन आउनु भएको थियो, अनि उहाँले चाहिँ भिडियो गरिदिनु भएको थियो। अन्त उहाँलाई पनि एकदमै धन्यवाद है भिडियो गरिदिनु भएकोमा। सो गाइस हामी चाहिँ सबै कामसाम सकेर एकछिन अब पन्बू डाँडातिर घुम्नु जान आँटेको। दादा चाहिँ यहाँ रेडी भइसक्यो। दादा रेडी हो?
ल हामी अब लाग्न आँटेको एकछिन।
दादा
पुरा कुनै के यार सट्ट
हिरो भएर कुदाउँदैछु है। सो गाइस आज चाहिँ हामी पन्बू डाँडा गएर चाहिँ के के खान्छौँ होला त्यो थाहा नै छैन होइन, कफीहरू पिउनुपर्छ त्यहाँ गएर चाहिँ। सो गाइस घरबाट निस्किँदाखेरि चाहिँ हाम्रो दादा चाहिँ अब उज्यालो भएर चाहिँ चस्मा लाएर किनेर लाएर आएको थियो कि रड्डी भयो, वेदरले नै साथ दिएन। वेदर चाहिँ पुरा फगी लागिरहेको रहेछ गाइस, के गर्नु अब यस्तो फगी लागिरहेको रहेछ जिन्दगी।
जिन्दगीमा सुख छैन भने चाहिँ
मेरो दादा चाहिँ हिरो भएर चस्मा खोलेर पनि उत्रिँदै थियो होइन। अन्त अब यहाँ बाइक रोकेर चाहिँ हामी अब एकछिन घुम्नु जानेछौँ। सो गाइज यहाँ आउने बित्तिकै मलाई अस्ति भर्खर म सुरज दासँग आएको थिएँ नि त, मलाई सुरज दाको धेरै याद आयो। क्लियर चाहिँ अलिक देखेछ नि आज चाहिँ। तपाईँलाई के भन्नु छ?
आज चाहिँ म चाहिँ बहिनीको घर आएको थिएँ। बहिनीको घर चाहिँ पन्बै हो कि, अन्त घुम्नुको लागि आएको थियौँ। अब बहिनी चाहिँ भोलि उता जाँदैछ नि त माइत घर, अन्त बहिनीलाई लिनु आएको हो। ज्वाइँ घरमा हुनु हुँदैन, पल्टा नै हुनुहुन्छ। अन्त आज यतै बस्नु भन्ने बहिनीले हो। अन्त म चाहिँ यतै बसेर भोलि बहिनीलाई लिएर जाने बिहानसँगै। अन्त एकछिन हामी यहाँ पन्बूको दृश्य हेर्नु आएको नि गाइस, तपाईँहरू पनि हेर्नुहोस्।
खतरा छ है।
आज त एकदम क्लियर छ क्या। अब सधैँ त पुरा वेदर पनि एकदमै धुम्म भइरहेको दिन थियो, आज म आएको त्यही भएर एकदमै क्लियर भइरहेको छ।
तपाईँलाई त कस्तो क्लियर ह्यान्डसम देखिरहेको छ।
म आएर क्लियर भइरहेको छ यहाँनिर, मलाई नि खुसी लागिरहेको छ क्या। अन्त बहिनीकोमा यत्रो दिन घाम नलागेको, म आएपछि घाम लागेर बहिनी खुसी भइरहेको छ।
घुम्दैछौँ दाजुबहिनी।
तपाईँलाई त साँच्चीकै राम्रै न राम्रो देखिरहेको छ। यो भ्लग हेरेर त नम्बर माग्ला नि
नम्बर चाहियो भने भन्नुहोस्,
भाउजूले मार्ला। भाउजूले भ्लग हेरेर नम्बर माग्दै थियो त कुट्ला नि घरमा।
तपाईँहरू पनि आउनु सक्नुहुन्छ। पन्बू एकदमै राम्रो छ, राम्रो। तर पहिलाको हेरी चाहिँ अलिकति कलरहरू चाहिँ गइसकेको छ हो,
कलरहरू चाहिँ यसलाई फेरि रिपेयरिङ गर्नुपर्ने रहेछ, नत्र चाहिँ दामी छ।
त्यसको कलरहरू छैन। आउनु त आएको 10 पल्ट जस्तो भइसक्यो आजसम्म हो। 10 पल्टमा आज चाहिँ धेरै डिफ्रेन्स भयो, त्यो कलरहरू नभएर होला क्या, अलिक अर्कै टाइपको लागिरहेको छ क्या।
के के नमिलेको जस्तो भयो।
जान्छौँ
गाइस हामी चाहिँ पन्बू डाँडामा आएर चाहिँ घुमिरहेको छौँ होइन। अन्त दादा चाहिँ यहाँनिर बसिराख्नु भएको छ। अब दादाको भिडियोहरू बनाइदिन्छु इन्स्टाग्राममा। अन्त यहाँ चाहिँ कोही पनि मान्छे रहेन रहेछ, पर पर मात्रै छ मान्छे, यता चाहिँ हामी मात्रै छ अहिले।
हामी चाहिँ गाइस। अब चाहिँ मोटामोटी भिडियो फोटो सुट गरेर हामी जाँदैछौँ घरतिर। अब जानु पनि पर्छ, अँध्यारो अँध्यारो हुँदैछ, आएको पनि 2 घन्टा जस्तो भइसक्यो हो। अहिले चाहिँ प्रायः जस्तो सानो सानो कपाल्सहरू अन्त सानो सानो किराहरू पनि पुरा आउँदो रहेछ कि, टोकिहाल्दो रहेछ नि त, बेसी बस्नै चाहिँ हुँदैन रहेछ कि।
कपल्सहरू आउनु थाल्छ
त्यो भएर हामी
पुरा। साँच्चै नै नि कस्तो किराएको, अस्ति नै हामीलाई यसरी नै चिलेको थियो त,
चाहिँ निस्किहाल्थ्यौँ हो, त्यो किराहरू टोक्यो भने बिमारहरू हुनसक्छ हो।
त्यही भएर गाइस
त्यही भएर छिटो छिटो गरेर गाइस हामी चाहिँ अब जाँदै गरेको गाइस,
अब हामी रेस्टुरेन्टमा गएर कफी पिउँछ।
हेर्दै गर्नु होला।
सो गाइज हामी चाहिँ त्यो पन्बूको मन्जुश्री रेस्टुरेन्टमा गएर चाहिँ हामीले कफी अर्डर दिएको थियो। अनि कफी आउन्जेल हामी चाहिँ अब पर्खिरहेको थियो, वेट गरिरहेको थियो होइन। अनि अब एकछिन हामी यस्तो भिडियो बनाऊँ भनेर भिडियो सिडियो बनायौँ हो। सो गाइज एकछिन पर्खिँदा पर्खिँदै हाम्रो फाइनली कफी पनि आयो। अनि कफी चाहिँ मैले टेस्ट गर्दै थिएँ कस्तो छ भनेर, एकदमै मिठो रहेछ। अनि पर कपको चाहिँ 40 रुपिस रहेछ, तर पैसा तिरे अनुसार खान पनि एकदम मजा आउँदो रहेछ, एकदमै मिठो रहेछ।
सो गाइज अब चाहिँ हामी यहाँबाट गएको हो। यी दादा चाहिँ अब बाइक स्टार्ट गर्दैछ। सो गाइज अब चाहिँ हामी रिटर्न हुँदैछ हो। अन्त चाहिँ दादाले यहाँनिर कफी खाएर पुरा अघायो हामी होइन, केही पनि खाएन, कफी खाएर चाहिँ पुरा ड्याम्मै भयो। यति धेरै दिँदो रहेछ होइन।
खानै मानेन र
अँ दादाले खानै मानेन। गाइज हामी चाहिँ अब घर आइपुग्यो होइन। अनि अब चाहिँ बेलुकाको लागि खाना पकाउनु पर्छ हो। ऊ त्यहाँनिर छ।
गेट खोल्न बाइक हेरिहाल्छ।
सो गाइज मेरो दादा घर आएर चाहिँ दादाले एकदमै धेरै कामहरू सघाउनु भयो होइन। हिजो अस्ति हालेको त्यो सटरिङहरू पनि खोलेको थिएन, दादाले सबै गर्नुभयो। अनि स्पेसली अब चाहिँ हामी त्यो छतमा नि सफा गर्नु जान्छौँ, धेरै काम छ। अनि आजको भ्लग चाहिँ हामी यतिमै राख्न चाहन्छौँ होइन। अब म भ्लग गर्नु पनि भ्याउँदिनँ किनकि धेरै काम छ हाम्रो छतमाथि। अनि त्यो यो गरिसकेर चाहिँ अब हामी छतमाथि जान्छौँ। ल बाई बाई गाइज, आजको जो जसले पनि हेरेर साथ दिनुभयो, फेरि फेरि पनि यस्तै मायाहरू दिनु होला। Bye bye, see you in next video guys.